मेरो हिहारै रसायो, युकेको सेन्ट मगमगी बसायो, बल्लै भो भेट।
ए मन थिएन कि जवाफै दिनलाई, न त छोड्न न आयौ लिनलाई, मलाई हो भेट।
हे बाटोतिर भेट हुन्छ ओइ भन्छन्, जसले पनि अस्मिता खोइ भन्छन्, बल्लै भो भेट।
हे भेट्न आउँथे घर गाउँले गुहारी, भन्थे सबले गुरुङकी बुहारी।
दर्शकबिन नमस्कार। दर्शकबिनहरू, पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहन सफल भएका लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङको पछिल्लो समय केही जानकारी फलोअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। दर्शकबिन, निकै नै चर्चाको शिखरमा रहन सफल भएका लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफू बेलायत रहँदाखेरि आफूलाई विभिन्न सामाजिक सञ्जालबाट आफ्नो र चिज गुरुङको दोहोरी कहिले आउँछ भन्दै आफ्नो शुभचिन्तकहरूले दिनकै सोध्ने प्रश्न रहेको र आज भने शुभचिन्तकहरूको माग अनुसार आफू र चिज गुरुङको दोहोरी पनि आफ्नो युट्युब च्यानलबाट आएको उहाँले जानकारी गराउनु भएको छ। चिज गुरुङ र अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरी भने निकै नै ठट्यौली पारेको निकै नै रमाइलो रहेको छ। अस्मिता डल्लाकोटीले जानकारी गरे अनुसार आफ्नै युट्युब च्यानलबाट अस्मिता डल्लाकोटी युट्युब च्यानलबाट गीत पनि अपलोड भइसकेको र सम्पूर्ण आफ्नो शुभचिन्तकहरूलाई आफ्नो गीत हेर्न र सुन्नलाई पनि उहाँले आग्रह पनि गर्नुभएको छ। अस्मिता डल्लाकोटी र चिज गुरुङको भने विभिन्न सामाजिक सञ्जालमा नाम जोडिँदै आएको पनि छ। चिज गुरुङले पनि आफूलाई पनि विभिन्न मेला महोत्सवमा जाँदाखेरि अस्मिता डल्लाकोटी र चिज गुरुङको दोहोरी कहिले आउँछ भन्दै सोध्ने एउटै प्रश्न रहेको र आज लामो समय बेलायत बसेर अस्मिता डल्लाकोटी नेपाल आएपछि आफ्नो र अस्मिता डल्लाकोटीको पहिलो लाइभ दोहोरी भनी आज आएको छ भन्दै उहाँ पनि निकै नै खुसी रहनुभएको छ। आफ्नो पनि लामो समयपछि अस्मिता डल्लाकोटीसँग दोहोरी गाउन पाउँदा आफू पनि निकै नै खुसी भएको पनि चिज गुरुङले पनि जानकारी गराउनु भएको छ। यता भने चिज गुरुङले आफूलाई बेलायतबाट के ल्याइदेऊ त भन्ने खाले निकै नै मिठा शब्दहरूले प्रहार गर्नुभएको छ भने उता भने अस्मिता डल्लाकोटीले आफूलाई एयरपोर्टमा छोड्न पनि गएनौ र लिन पनि आएनौ भन्ने खाले आफूलाई एयरपोर्टमा छोड्न पनि नगएको र आफूलाई लिनलाई एयरपोर्टमा पनि नआएको भन्ने खाले यति रमाइलो मिठा शब्द आफ्नो र चिज गुरुङको दोहोरी कहिले आउँछ भन्दै सोधिरहने प्रश्न आज पुरा भएको छ भन्दै उहाँले जानकारी गराउनु भएको छ। चिज गुरुङले पनि आफू र अस्मिता डल्लाकोटीको लामो समयदेखि लाइभ दोहोरी नआएको र आज युकेबाट आएपछि आज लाइभ दोहोरी गाउन पाउँदा आफू निकै नै खुसी रहेको र